होइन, स्ट्र्याप फाउन्डेसन, कम्बाइन्ड फाउन्डेसन होइन, यो कुन अवस्थामा युज गर्ने भनेर चाहिँ हामीले पढिसकेका छौँ होइन, जसको चाहिँ हामीले लेखि पनि सक्यौँ। अब हामी जाँदैछौँ हजुरको ऱ्याप अथवा म्याट फाउन्डेसनमा जाँदैछौँ। यो भने चाहिँ कस्तो अवस्थामा युज गर्ने अथवा के हो भनेर भन्नुहुन्छ भने यदि हामीले कुनै पनि बिल्डिङका सबै कोलुमहरू त सबै वालहरूको लागि एउटा सिङ्गल के गर्छौँ भन्नुहुन्छ भने फुटिङ दिन्छौँ भने त्यसलाई हामी के भन्छौँ, कम्बाइन सरी ऱ्याप अथवा म्याट फुटिङ भनेर भन्छौँ। सबैको लागि एउटा होइन, एउटाको लागि एउटा भन्नु चाहिँ स्पिड हुन्थ्यो होइन, तर सबैको लागि के गर्यौँ भन्छ एउटा मात्रै हामीले फुटिङ दिन्छौँ भने यस्तो किसिमको फुटिङलाई हामी के भन्छौँ, राफ्ट अथवा म्याट फुटिङ भनेर भन्ने गरिन्छ है त। अब यो किन चाहियो त अब होइन, सबैको लागि एउटा दिँदै गर्दा त पुरै प्लिन्थ एरिया कभर गर्नु पर्यो भन्नुहुन्छ भने जस्तो कि अवस्थाहरू चाहिँ विभिन्न अवस्थाहरू हुन्छन्। एउटा अवस्था भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भने मैले चाहिँ आइसोलेटेड दिन खोजेँ, कम्बाइन दिन खोजेँ, स्ट्र्याप दिन खोजेँ, स्ट्रिप दिन खोजेँ होइन, हो त्यो आवश्यकता अनुसार दिँदै गर्दाखेरि चाहिँ टोटल एरियाको चाहिँ 50% भन्दा धेरै आयो भने होइन, not only isolated, जस्तो कि यो एउटा स्ट्रक्चर छ है, यो स्ट्रक्चरमा चाहिँ यहाँनिर कोलुममा ट्याक्क मैले बनाइदिएँ त। अब हजुरले कुनैमा स्ट्रिप दिनुभएको होला होइन, ल यसको लागि यो चारवटाको लागि कम्बाइन दिनुभयो होइन, यसको लागि आइसोलेटेड दिनुभयो होइन, यसको लागि आइसोलेटेड दिनुभयो, ल यसलाई के गर्नु जोड दिनुभयो होला होइन। यसरी के गरेर राख्नु भएको छ भन्नुहुन्छ भने फुटिङ दिनुभएको छ हजुरले। यसरी फुटिङ दिँदै गर्दाखेरि चाहिँ कम्बाइन होइन, जस्तो यो बिल्डिङमा चाहिँ सबै फुटिङहरूको लागि सबै हाम्रो कोलुमको लागि एउटा मात्रै कोलुम, एउटा मात्रै फुटिङ एक टाइपको कोलुम भन्ने हुँदैन क्या। एउटै बिल्डिङमा पनि हामीले आइसोलेटेड देख्न पाउन सक्छौँ होइन, स्ट्याप देख्न पाउन सक्छौँ, कम्बाइन देख्न पाउन सक्छौँ होइन। त्यो भएर चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लोडमा डिपेन्ड गर्छ, मोरलेस लोडमा डिपेन्ड गर्छ अनि एरियामा डिपेन्ड गर्छ होइन। यो चाहिँ मैले के गरेँ, प्रत्येकको फुटिङको एरिया निकालेँ, F1 F2 गरेर चाहिँ के गरेँ भन्नुहुन्छ भने एरिया जोड्दै जाने बेलामा चाहिँ यो जुन के छ भन्नुहुन्छ स्ट्रक्चरको एरिया छ, यसको चाहिँ 50% भन्दा धेरै आउने अवस्थामा चाहिँ अब यो छुट्याइराख्नु परेन। अब के गर्नु परेन, यो छुट्याइराख्नु परेन, सबै के गरिदिने भन्नुहुन्छ भने सबै एरियामा फुटिङ दिने, त्यहाँबाट के गर्ने सुरु गर्ने, त्यहाँबाट के गर्ने सुरु गर्ने। र जेनरल चाहिँ स्ट्रक्चरले डिमान्ड गरेको चाहिँ त्यो हो होइन। अब यदि हाम्रो वाटर टेबल एकदमै नजिकमा छ होइन, यदि हाम्रो के छ वाटर टेबल एकदमै नजिकमा छ भने पनि हाम्रो फाउन्डेसनमा जुन फ्लक्सेस आउन सक्छ त्यसको लागि, अथवा लोड धेरै छ, बेरिङ क्यापासिटी कम छ, अथवा डिफ्रेन्सियल सेटलमेन्टको चान्स छ, यस्तो अवस्थामा के गर्छौँ भन्नुहुन्छ भने हामीले राफ्ट फाउन्डेसन चाहिँ युज गर्ने गर्दछौँ। Not only this, जस्तो कि मलाई चाहिँ एउटा बेसमेन्ट बनाउनु पर्यो, मलाई चाहिँ मेरो एउटा रेसिडेन्सियल बिल्डिङमा चाहिँ मलाई बेसमेन्ट पार्किङ गर्नुपर्ने छ, हो त्यस्तो अवस्थामा के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने राफ्ट चाहिँ गर्नुपर्ने हुन्छ। बुझ्नुभयो है? यदि हजुरलाई चाहिँ मेरो घरमा चाहिँ बेसमेन्ट पार्किङ होस् भन्ने चाहना छ भने त्यस्तो अवस्थामा हजुरले युज गर्नुपर्ने हुन्छ राफ्ट फुटिङ नर्मल्ली, जसमा के गरेको हुन्छ बेसमेन्ट वालहरू चाहिँ दिएको हुन्छ है त। ठिक छ है
सर, यदि वाटर टेबल फुटिङको लेभलभन्दा माथि आइदियो भने के गर्ने सर? वाटर टेबल यदि माथि आइदियो भने सर?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो बेलामा चाहिँ युज गर्नु पऱ्यो क्या, राफ्ट युज गर्नु पऱ्यो। माथि आएर के हुन्छ भनेर भन्नुहुन्छ भने जस्तो कि ल थोरै त हेरौँ है त, ल फर इक्जाम्पल जस्तो कि यो एउटा बिल्डिङको चाहिँ लेभल हो है, यो बिल्डिङको लेभल हो, यो लेभलमा चाहिँ पानी आइदियो होइन, यो चाहिँ फुटिङको लेभल है त। अहिले मैले फुटिङ चाहिँ के गरेको छु भन्नुहुन्छ भने सरी हाम्रो राफ्ट दिएको छु। अब के फरक पर्यो त नि, हाम्रो यो पानी चाहिँ त रसायन नजाओस् भन्ने त हो नि होइन र, यो वालले रेजिस्ट गर्न सक्छ क्या। यो भनेको के हो त बेसमेन्ट वाल हो, यो के हो त बेसमेन्ट वाल हो। अब नै मैले चाहिँ के गरेको छु, आइसोलेट गरेको छु होइन, मैले के गरेको छु आइसोलेट गरेको छु, जसमा यो चाहिँ के हो ग्राउन्ड लेभल हो, यो चाहिँ के हो त ग्राउन्ड लेभल हो, यो चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने वाटर टेबल हो, यो चाहिँ हाम्रो के हो वाटर टेबल हो भने त यसको बेरिङ क्यापासिटी कम हुन सक्छ, कम हुन्छ। त्यसको लागि हामी के गर्छौँ बेरिङ क्यापासिटी युज गर्दै गर्दा RW1 र RW2 चाहिँ के गरिरहेको हुन्छौँ, करेक्सन युज गरेर के गर्छौँ बेरिङ क्यापासिटी निकाल्छौँ। यो कुरालाई कन्सिडर गर्नु पऱ्यो क्या हजुरले पहिले के गर्दै गर्दा डिजाइन गर्ने बेलामा चाहिँ के गर्ने बेलामा डिजाइन गर्ने बेलामा आउन सक्ने कुराहरू छ भने होइन, सकभर चाहिँ हामी केमा जानु पर्यो भन्नुहुन्छ भने राफ्टमा जानु पर्यो होइन, राफ्टमा स्विच गर्नु पर्यो। नै अब स्विच गर्न नसक्ने अवस्थामा के गर्नु पर्यो भन्नुहुन्छ भने यो कोलुमले चाहिँ यो वाटर टेबलको फ्लक्चुएसनलाई के गर्न सक्नु पर्यो भन्नुहुन्छ भने ह्यान्डल गर्न सक्नु पर्यो। के गर्न सक्नु पर्यो? ह्यान्डल गर्न सक्नु पर्यो। त्यो भएपछि के भयो त भन्नुहुन्छ भने हामीले आइसोलेटेड पनि दिन चाहिँ पायौँ। तर इन टर्म्स अफ एमसिक्यू अथवा इन टर्म्स अफ इक्जाम हजुर के भन्नुपर्छ? Go for raft, go for raft. साइडमा हजुरले गर्न पाउनुहुन्छ कन्सिडर गरेर, तर in terms of MCQ or in terms of हजुरको इक्जामको लागि चाहिँ के भन्नु पर्यो? गो फर राफ्ट, राफ्टमा जानुपर्छ भनेर भनिदिने हो। बुझ्नुभयो है? साइडमा
पहिला चाहिँ वाटरलाई त्यो डिवाटरिङ गरेर अनि ऱ्याफ्टमा जानु पर्यो होइन सर?
त्यो त ड्युरिङ कन्स्ट्रक्सन भयो, त्यो त के भयो त? ड्युरिङ कन्स्ट्रक्सन। त्यो कन्स्ट्रक्सन कुरा त गर्नै पर्यो होइन, तर हामीले त बेरिङ क्यापासिटी निकाल्ने त सर्भिसको बेला निकाल्ने हो नि त, होइन र? मैले बनाउँदै गर्दाखेरिको अहिलेको बेरिङ क्यापासिटी भन्दा पनि मेरो स्ट्रक्चर आइसके पछाडि सोइलले कस्तो नेचर देखाउँछ त्यो पो एनालाइज गर्ने हो त, होइन र? हो, त्यो कारणले गर्दाखेरि चाहिँ अब ड्युरिङ कन्स्ट्रक्सन हो भने त डिवाटरिङ गरेर काम गर्न सक्नुभयो हजुरले, र डिवाटरिङ गरिसके पछाडि पनि त्यो पानी आउन बन्द हुने त होइन नि त। डिवाटरिङ भनेको त temporary removal of water from that area. त्यो एरियाबाट मैले के गर्दैछु भने पानी हटाइरहेको छु। ल मैले यहाँबाट पम्पिङ गरेर हटाएँ भने चाहिँ अब यो पानी चाहिँ वर्षौँ वर्षसम्म नआउने भन्ने हुन्छ र? हुन्न नि त। यो त हामीले के हो त? अनकम्फाइन्डको हो होइन, अनकम्फाइन्ड स्टेटमा छ यो, अर्को वर्ष फेरि भरिहाल्छ यो, यो वर्ष तल जाला होइन। त्यो चाहिँ डिवाटरिङ भन्ने कुरा चाहिँ हाम्रो लङ टर्ममा पोसिबल छैन क्या। म प्रत्येक वर्ष डिवाटरिङ गरेर फाल्छु, वाटर टेबल तल लग्छु, त्यो पोसिबल छैन, त्यो पोसिबल छैन। त्यसको लागि के गर्नु पर्यो भन्नुहुन्छ भने go for raft in terms of exam होइन। यदि हजुरले चाहिँ आफ्नो घर बनाउँदै हुनुहुन्छ भने चाहिँ यसरी R11 र RW2 भनेको चाहिँ बेरिङ क्यापासिटी क्यालकुलेसन गर्दै गर्दाखेरि यो कुरा क्यालकुलेसन गरेर के गर्नुभएको छ, एरिया फुटिङ दिनुभएको छ भने हजुर स्ट्रक्चर सेफ चाहिँ हुन्छ। ठिक छ है?
सर, यो हामीहरूको यदि त्यो वाटर
के भन्नुभयो?
फाउन्डेसनको नजिक या फाउन्डेसनभन्दा माथि आयो भने त्यसले वाटर लग एरिया पनि भन्न मिल्छ होइन?
वाटर लग एरिया भनेको चाहिँ कस्तो एरिया हो भनेर भन्नुहुन्छ भने जस्तो ठाउँमा चाहिँ सधैँभरि पानी भइरहेको छ त्यो भनेको वाटर लग एरिया हो। वाटर लग एरिया हुनको लागि जमिनमा पानी हुनुपर्छ। जमिनभन्दा मुनि पानी छ भन्दैमा त्यसलाई हामी वाटर लग भन्न मिल्दैन है त, बुझ्नुभयो? एकदमै जमिन एकदमै नजिकमा छ भने त्यसलाई वाटर लग भन्ने हो क्या, एकदमै नजिक छ भने।
हस्।
Gridless foundation is a special type of isolated footing.
जालोमा सबभन्दा महँगो त यही होला होइन?
महँगो यही नै हो होइन, गिर्लेस होइन, raft foundation generally provided for heavily loaded. कसरी यसलाई स्पिडमै लेखिदिन पनि सक्नुहुन्छ है त, फरक केही पनि पर्दैन, स्पिडमै लेखिदिन पनि सक्नुहुन्छ। Steel columns suitable for heavy machineries and heavily loaded.
Sir, ऱ्याफ्टको यो प्लान र इलिभेसन बनाउनु पर्दैन सर?
प्लान मैले प्लान त अब जेनरल प्लान हो, त्यसमा प्लान बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्, तर त्यस्तो इम्पोर्टेन्ट हुन्न, अरू जस्तो चाहिँ इम्पोर्टेन्ट गर्न चाहिँ मिल्दैन भनेको, दिनै पर्ने भन्ने चाहिँ हुँदैन, बनाउन सक्नुभयो हजुरले।
हुन्छ सर।
प्लान चाहिँ इम्पोर्टेन्ट हो है त, सेक्सन चाहिँ गराउन सकिँदैन।
सर, सियर वाल पनि दिनु पर्दैन ऱ्याप फाउन्डेसनमा?
सेयर वाल भन्दा नि बेसमेन्ट वाल भन्नुहुन्छ क्या,
सियर वाल चाहिँ सर
जसले सेयर लिन सक्छ त्यसलाई सेयर वाल भनेर भनिन्छ होइन, मोरलेस भन्न सक्नुहुन्छ। सेयर वाल र बेसमेन्ट वाल चाहिँ फरक फरक नेचरको हुन्छ।
के फरक?
खासमा भनेको बेसमेन्ट वाल भनेको चाहिँ बेसमेन्टमा दिने, जसले के गर्छ भन्नुहुन्छ भने सोइलको लेटरल लोडलाई चाहिँ ह्यान्डल गर्न सक्छ। त्यो भनेको चाहिँ हाम्रो बेसमेन्ट वाल भयो होइन। तर स्ट्रक्चरमा आउने जुन के छ भन्नुहुन्छ भने ल्याटरल लोड छ, त्यसलाई चाहिँ रेसिस्ट गर्ने भनेको चाहिँ के हो त? सेयर वालले हो। नर्मल्ली चाहिँ हामी सेयर वाल भनेको चाहिँ कन्सेन्ट्रिक भनेको चाहिँ हाम्रो स्ट्रक्चरको चाहिँ मिडलतिर चाहिँ दिनुपर्छ। I section देखाउनु खोजेँ है त, यो स्टिल I section हो। एउटा मैले गोल गरिदिएँ होइन, टिक्दै गर्दाखेरि थोरै स्पेसिङ दिएको छैन मैले होइन। यो त स्टिलको I section है त। सेयर वाल चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् अब के हुन्छ भन्नुहुन्छ भने जस्तो कि हाम्रो जुन बिल्डिङ चाहिँ मुभ गर्छ नि, ल्याटरली मुभ गर्दै गर्दाखेरि चाहिँ ज्यादा मुभ नगरोस् भनेर दिने हो होइन। सम्भव भएसम्म बिल्डिङको जुन सिजी पर्छ नि जानेर त्यो पोइन्टमा चाहिँ दिनुपर्ने हो होइन। मेनली एक ठाउँमा दिनुहुन्छ भने गर्न सक्नुहुन्न भने चाहिँ कर्नर कर्नरमा दिने, चारवटा कर्नरमा दिने होइन। भनेको चाहिँ हजुरको जुन स्टिफनेस जुन छ त्यसले रिजिड बनाइदिन्छ कि बिल्डिङलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि सम्भव छ भने एक ठाउँमा दिँदै हुन्छ भने सेन्टरमा दिने, अलि सक्नुहुन्छ भने के गर्ने कर्नर कर्नरमा दिने, कर्नरमा दिने। बेसमेन्ट वाल भनेको चाहिँ ओन्ली ड्युरिङ the ground लेभलसम्म मात्रै आउँछ। बेसमेन्ट वाल के गर्छ? ग्राउन्ड लेभलसम्म मात्रै आउँछ, त्योभन्दा माथि आउँदैन। त्यो बेसमेन्ट वालको काम भनेको चाहिँ सोइलको प्रेसरलाई रेसिस्ट गर्ने मात्रै हो, सोइलको प्रेसरलाई रेसिस्ट गर्ने होइन। चाहिँ त्योभन्दा माथि आउने वालहरू हुन्छ नि, त्योभन्दा चाहिँ हामीले के गर्छ सेयर वाल भयो क्या, टपसम्म जान्छ होइन, टपसम्म जान्छ। जुन हजुरले जुन प्लानमा देख्नुहुन्छ, ड्युरिङ कन्स्ट्रक्सन देख्नुहुन्छ, सेम कुरा हो। कन्स्ट्रक्सनको बेलामा चाहिँ ल ग्राउन्ड फ्लोर बनाउँदै हुनुहुन्छ, यो सेयर वाल हो कि यो बेसमेन्ट वाल हो छुट्याउन चाहिँ मिल्दैन त्यसरी। तर नेचर पर्पोज फरक हो क्या। बेसमेन्ट वालको पर्पोज भनेको चाहिँ सोइलको ल्याटरल प्रेसरलाई रेसिस्ट गर्नु अथवा चाहिँ जुन जमिन, हजुर
सर अलिकति हटिदिनु न, अलिकति।
जमिनबाट जुन लोड आइरहेको हुन्छ नि ल्याटरली हो त्यसलाई चाहिँ रेसिस्ट गर्नु हो होइन। जुन चाहिँ ग्राउन्ड लेभलभन्दा तल नै हुन्छ होइन, ग्राउन्ड लेभलभन्दा माथिसम्म आउने जसले के गर्छ बिल्डिङलाई चाहिँ रिजिड बनाउँछ, त्यो हाम्रो के हो त सेयर वाल हो। अब हजुरले अहिले देख्ने भनेको चाहिँ हाम्रो फेरि सेयर वालमा चाहिँ हाम्रो नर्मली ओपनिङहरू दिन मिल्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जुन आर्किटेक्चरले चाहिँ हाम्रो सेयर वाल चाहिँ प्रिफर गर्दैनन् बाहिरी स्ट्रक्चरहरूमा, एक्सटेरियरमा क्या होइन। त्यो भएर चाहिँ कर्नरलाई चाहिँ स्किप गरिदिन्छन् उनीहरूले चाहिँ, उनीहरू त कर्नरमा विन्डो राखिदिन्छन् होइन। सिभिलले त मान्दैन त्यो कुरा त। सिभिलले के भन्छ, ट्याक्क बिचमा आउनु पर्यो, दुईवटा कोलमदेखि 0.6 मिटर टाढा आउनु पर्यो है ओपनिङ भन्न भन्छ नि त सिभिलले, स्ट्रक्चरलले। तर राम्रो देखाउनलाई आर्किटेक्ट के भन्छन्, कुना कुनामा लगाएर छोडिदिन्छन्, आज कर्नर विन्डोहरू दिन्छन्, विन्डो गरेर बनाउला बनाउनलाई चाहिँ होइन, कर्नर विन्डो राम्रो देखिन्छ भन्न भन्छन् होइन। हो त्यो होइन। हो त्यसै गरी अब अहिले जेनरल प्र्याक्टिसमा थोरै अगाडि मात्रै प्र्याक्टिस भएको भनेको चाहिँ स्टेयरकेसमा अथवा लिफ्टको साइडमा चाहिँ सेयर वाल दिने चलन छ। लिफ्टमा त हजुरको चाहिँ एकतिर ओपनिङ हुन्छ सिधै तलदेखि माथिसम्म होइन, अनि अरू त क्लोज भयो नि त, भर्टिकल्ली चाहिँ चेन्ज भएन क्या, भर्टिकल्ली ओपनिङ दिनु परेन भनेको चाहिँ। ल हेर्नु मैले ठ्याक्क लुकाइदिएँ ल। जस्तो कि चाहिँ अब हजुरले यस्तो सेयर वाल दिन सक्नुभयो क्या। अब यहाँ चाहिँ के छ, लिफ्ट फिट गर्नुभएको छ, लिफ्ट यो ओपनिङ त के छ तलदेखि माथिसम्म छ क्या। यो एरियामा हजुरले झ्याल दिनु परेन, यो एरियामा के गर्नु परेन, झ्याल दिनु परेन। यसरी चाहिँ हाम्रो सेयर वालहरू चाहिँ दिनु चलन छ है त। हजुरको सिलेबसमा छ छैन थाहा छैन मलाई चाहिँ होइन, भए पनि हजुरको आरसीतिर हुनु पनि सक्ला होइन। तर यो सेयर वाल भन्ने कुरा चाहिँ लोवर लेभलमा नहोला है त, डिप्लोमा लेभलमा चाहिँ नहुनु पनि सक्छ। जेनरल जहाँ चाहिँ हाम्रो ल्याटरल लोडको चान्स हुन्छ त्यहाँ बिल्डिङ धेरै डिफ्लेक्ट हुन सक्ने जहाँ चान्स छ त्यहाँ युज गर्ने हो। हो त्यो सिस्मिक इफेक्ट पनि हुन्छ होइन, डिफ्लेक्ट चाहिँ ज्यादा हुने भन्नु खोजेको क्या सिम्पली हो। तर फेरि सर्टेन रिस्ट्रिक्सन हुन्छ है त। फेरि बिल्डिङलाई मोर रिजिड बनाउनु पनि हुन्न। फेरि के हुन्छ, हाम्रो जति रिजिड भयो त्यति नै के हुन्छ, ब्रिटलनेस हुन्छ, ब्रिटलनेस हुन्छ नि त। त्यो भएर चाहिँ हामी धेरै नै रिजिड बनाउनु ट्राई गर्दैनौँ होइन, केही मात्रामा चाहिँ ढल्कियोस् भन्ने नै चाहना हुन्छ हाम्रो चाहिँ। केही के होस्, डिफ्लेक्ट गरोस्, तर त्यो मान्छे चाहिँ डराउनु भएन, सर्भिसेबल हुनु पर्यो र स्ट्रेन्थ पनि दिनु पर्यो। हामीले बिल्डिङलाई के गर्छौँ, दुईवटा तरिकाले डिजाइन गरेर आएको हुन्छौँ, सर्भिसेबल हुनु पर्यो अनि कोल्याप्सबाट बच्नु पर्यो। Limited set of serviceability and limited set of collapse भन्नुहुन्छ हजुरले। आरसिसी अब पढ्दै हुनुहुन्छ भने त्यहाँ पनि भन्नुहुन्छ सरले। ल हामी चाहिँ हेर्दैछौँ ग्रिलेज फुटिङ भनेर भनेको हेर्दैछौँ होइन। ग्रिलेज फुटिङ भनेको चाहिँ a types of isolated footing नै हो, जुन चाहिँ एकदमै हेभी लोड आउन सक्ने छ, जहाँ चाहिँ जस्तो कि मैले एउटा मेसिन नै राखिरहेको छु, एकदम धेरै भाइब्रेसन आउन सक्ने छ होइन। हो त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्नुहुन्छ भने ग्रिलेज फाउन्डेसन युज गर्छौँ। अरूभन्दा यसमा के फरक छ भनेर भन्नुहुन्छ भने यसमा के गरेको हुन्छ, I section use गरेको हुन्छ, जसले के गर्छ इजिली लोडलाई के गर्छ लार्ज एरियामा के गर्छ ट्रान्सफर गर्ने गर्दछ है त। पुरै I section बनाउनु है त, यो पनि I section हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो है त। थोरै ग्याप दिन सक्नुभयो हजुरले, यहाँ बिचमा ग्याप दिन सक्नुभयो, दुईटा मात्रै होइन है त, दुईटा मात्रै होइन, मैले पुरै बनाएको छु होइन, हजुरले बुझ्नुहुन्न कि भनेर चाहिँ मैले हाइलाइट गरे हो होइन। तर 1 2 3 4 5 पुरै कभर गर्नुहोस् है त, ठिक छ है। ल
सर यो फिगर नै बुझिएन sir.
पुरै I section हो कि यो पुरै I section हो, कम्प्लिट I section भन्नुहोस् त। आई सेक्सन नै बस्छ कि ट्याक्क त्यो फुटिङ भन्नुहोस् त।
यो फिगर नै बुझिएन सर।
फिगर बुझ्नको लागि त सँगसँगै जानु पर्यो, ठिक छ है त। यहाँसम्म बुझ्नु होइन, यो फुटिङ हो, नर्मल आइसोलेटेड फुटिङ हो यो, यहाँसम्म बुझ्नुभयो। तल बेस छ, तल बेस छ, यो आइसोलेटेड फुटिङ हो। यसमा मैले के गरेँ भन्नुहुन्छ भने I section दिएँ क्या, यसमा के गरेँ मैले I section दिएँ। यहाँनिर मैले एउटा I section दिएँ, हेर्नुहोस् है, यहाँनिर I section दिएँ होइन। अर्को I section मैले यहाँनिर दिएँ। ल थोरै हजुरलाई बुझ्न सजिलो होस् भनेर चाहिँ ग्याप दिएँ मैले यसलाई, एउटा I section यहाँनिर दिएँ होइन, अर्को I section के गरेँ यहाँनिर दिएँ।
के हुन्छ होइन?
अझै पनि बुझ्नु भएन? ल यो I section भयो क्या, एउटा I section यहाँनिर दिएँ मैले, स्टिलको I section है त यो, एउटा यहाँनिर दिएँ, एउटा के गरेँ यहाँनिर दिएँ। अघि मैले कम्प्याक्ट गरिदिएको थिएँ, अहिले के गरेँ छुट्याइदिएँ यो होइन। अब यो तल के गर्छ, कोलम बेसमा बस्छ होइन, कन्क्रिटको बेस हो, त्यसमा के गर्छ बस्छ, अनि के गर्छ इजिली लोडलाई ट्रान्सफर गर्छ, ठिक छ हजुर।
चाहिँ भूकम्पलाई पुरा अर्थक्वेक रेजिस्टान्ट बिल्डिङ बनाउनलाई है त, मोडर्न कन्ट्रीहरूमा कस्तो खाले फुटिङ हुन्छ कि मतलब भूकम्प आउँदाखेरि पुरा स्टेबल हुन्छ, तलको बेस चाहिँ हल्लिन्छ, माथिको स्ट्रक्चरहरू केही त्यो चाहिँ कस्तो खाले फुटिङ हुन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब त्यो कुरा भनेको एकदम कम्प्लेक्स कुरा हो होइन, जुन चाहिँ मलाई अझै पनि के लाग्दैन भन्नुहुन्छ भने रियल स्ट्रक्चरमा युज भएको छ जस्तो लाग्दैन क्या मलाई होइन। त्यसलाई हामी बेस आइसोलेसन भनेर भन्छौँ, हेर्नुहोस् है त, त्यसलाई हामी के भन्छौँ बेस आइसोलेसन भनेर भन्छौँ। सुन्नुभएको छ? कि यो हाम्रो के भयो त भन्नुहुन्छ भने यो हाम्रो फुटिङ एरिया भयो होइन, यो हाम्रो स्ट्रक्चरको एरिया हुन्छ क्या, अनि यसको मोसन फरक, यसको मोसन फरक हुन्छ क्या होइन। यो आइसोलेसन भन्नुहुन्छ क्या, यसलाई हामीले के भन्छौँ बेस आइसोलेसन भनेर भन्छौँ।
बिचमा सर के राखेको हुन्छ?
होइन यो हावामा त कसरी अडिन्छ त नि होइन, रोलरहरू युज गरेको हुन्छ, रोलरहरू युज गरेको हुन्छ, ठिक छ है। त्यो बेस आइसोलेसन टेक्निक हो है त। अर्थक्वेक रेजिस्टेन्स पढ्नुहुन्छ होला, कतितिर छ होला, सबैमा युज गर्नु मिल्छ। बेस आइसोलेसन हो क्या सिम्पली, त्यो बेसलाई के गर्ने आइसोलेट गर्ने, त्यसमा पनि मिल्यो। फुटिङको टाइप छैन क्या त्यो चाहिँ, फुटिङको टाइप छैन त्यो। डिप फाउन्डेसन ल कसले डिफिनेसन खोज्दै हुनुहुन्थ्यो, ल डिफिनेसन लेख्दै होला है।
Is the type of foundation in which depth of the foundation is greater than that of the width. That is, df divided by W is greater than 1. Load transfer by end bearing or skin friction. Or skin friction. Negative skin friction.
Sir, end bearing and skin friction होला कि end bearing or skin friction हो sir?
Or both लेखिदिनुहोस् ल, लास्टमा लेखिदिनु ल, or both अब है त, ठिक छ ल, बोथ पनि लेख्ने है त। It is the downward frictional resistance acting on a pile due to downward motion of surrounding soil relative to pile. It is also known as ground drag. Causes.
So यो डिप फाउन्डेसनको फिगर हो यो?
हो, फिगर डिप फाउन्डेसनको है त। डिप फाउन्डेसन भन्दा नि पाइल फाउन्डेसनको फिगर हो होइन। डिप फाउन्डेसन भन्न पाउनु भयो हजुरले, फिगर डिप फाउन्डेसन लेखिदिनु न। नभए यसलाई चाहिँ स्किन फ्रिक्सनको फिगर भन्न पनि सक्नुहुन्छ हजुरले, एउटै कुरा हो। पाइल फाउन्डेसन फिगर हुनलाई चाहिँ होइन, तर अब चेन्ज गर्नु एकछिन पछाडि। सब सोइल स्ट्राटा फलोड बाई, मैले सिम्पली चाहिँ यसमा फिगरमा देखाउनु खोजेको चाहिँ इन फ्रिक्सन, इन बेरिङ र स्किन फ्रिक्सन मात्रै देखाउनु खोजेँ है त, बुझ्नुभयो है। मैले देखाउनु खोजेको चाहिँ इन बेरिङ र स्किन फ्रिक्सन चाहिँ हो। फलोड बाई
सर, यो इन्ड बियरिङ भन्नाले?
यहाँबाट के गर्यो, लोड लियो यसले, इन बेरिङ भयो, लोड स्ट्राटा। त्यही पनि।
एकछिन म हेरौँ है त, नापिदिनुहोस् है त। Sudden lowering of groundwater table. Application of surcharge to soil at site. लेख्दै डिफाइन गरौँ है त। Precaution. Application of lubrication like oil, grease, etc. to pile surface. Use of cylinder column slash pile of lesser diameter. Lesser diameter. Proper compaction of soil before laying foundation. On effects.
Sir, एकैछिन तल गर्नु न।
Increase in settlement, decrease in bearing capacity.
Sir, it is also known as के लेखा?
हजुर,
It is also known as cause भन्दा माथि अलि।
Down drag, DOWN DRAG. Reduce in frictional resistance for stability.
Sir, त्यो एप्लिकेसनमा के अरे कजेसमा
कजेसमा के भन्नुभयो? Application of surcharge, SURCHARG, surcharge to soil at site. ठिक छ है। के भयो?
डिप फाउन्डेसन भएको छ कि स्ट्रक्चर छ हाम्रो नेपालमा पनि छ।
डिप भएको मोस्ट अफ the हजुरको होइन, यस्तो छ, मोस्ट अफ the हजुरको कमर्सियल बिल्डिङमा चाहिँ डिप फाउन्डेसन युज गरेको हुन्छ मोस्ट अफ the. जस्तो कि ल मानौ भाटभटेनीको उद्घाटन गर्यो, डिप फाउन्डेसन थियो त्यहाँ मोस्ट अफ the, मोस्टमा धेरैमा। जस्तो कि यस्तो छ क्या, जस्तो कि हाम्रो के भन्छ 3 लेयरमा चाहिँ के गर्छ भन्नुहुन्छ भने 3 लेयरमा हाम्रो अन्डरग्राउन्ड बेसमेन्ट पार्किङ हुन्छ नि त अहिले होइन। त्यो ठाउँमा चाहिँ नर्मली युज गरेर आएको हुन्छ। अब हामी पाइलमा जाँदैछौँ जसलाई चाहिँ होइन, अनि राख्नु होला उसलाई चाहिँ होइन। तर डिप पनि लोकेसन अनुसार डिपेन्ड गर्छ क्या। हेरौँला, हेर्ने चाहिँ हामीले होइन के अरे पाइल कुन कुनमा युज गर्ने।
सर, यो सेटलमेन्ट हुनु भने र नेगेटिभ स्किन भने एउटै हो?
यहाँ त काठमाडौँमा त डिप हुन्छ क्या। हजुर हजुर,
सेटलमेन्ट हुनु भन्नु र यो नेगेटिभ स्किन फ्रिक्सन हुनु भन्नु एउटै हो सर?
भ्याक्सिनमा कुरा गरौँला है त, म डिफाइन गर्छु, लेख्दै गरौँ न, नलेखा नबुझेको कुरा म भनिदिन्छु। पाइलको कुरा गरे, बिल्डिङमा पाइलको कुरा चाहिँ युज गरिन्छ गर्नलाई चाहिँ होइन, तर लोडको नेचरमा डिपेन्ड गर्छ। तर अब हाम्रो ब्रिजहरूमा चाहिँ म्याक्सिमममा चाहिँ युज गरिन्छ क्या होइन, पाइल र पायर म्याक्सिमममा होइन। अब अहिले हाम्रो सिग्नेचर ब्रिजको त्यो हजुरले फिलिङको देखिराख्नु भएको छ नि त, हिजो अस्ति गएर नेपाल बन्दमा आएको थियो, फिलिङ गरेर चाहिँ गइरहेको छ नि त। हो त्यो भनेको चाहिँ त्यहाँ चाहिँ काइजन फाउन्डेसन राख्दैछ, वेल फाउन्डेसन राख्दैछ भनेर बुझ्नु पऱ्यो क्या हजुरले। फिल गरेको छ नि त, फिल गरेको छ। अब भनेको छ के अरे सिग्नेचर ब्रिजको काम सुरु भयो भनेर भनेको छ, हजुरले पुरेको देख्नुहुन्छ क्या होइन, पुरेको देख्नुहुन्छ। त्यो भनेर त्यहाँ चाहिँ डिप फाउन्डेसन, त्यहाँ चाहिँ वाइल अथवा कैजन राख्दैछ भनेर बुझ्नु पऱ्यो।
सर, यो ऱ्याफ्ट फाउन्डेसनको विड्थ भनेको पुरै ओभरअल विड्थ भयो नि सर?
हो, अब लेखिसकेको भए म थोरै डिस्क्राइब गर्दै जान्छु।
सर, यो पाइल फाउन्डेसन भनेको सर्कुलरै हुन्छ होइन सर? यो फिगरमा देखाउँदाखेरि इलिभेसन मात्रै स्क्वायर देखेको होइन सर?
हो, ल अब डिप फाउन्डेसन भनेको के हो भन्न भन्नुहुन्छ भने डिप फाउन्डेसन भनेको त्यस्तो फाउन्डेसन हो जसको डेप्थ के छ धेरै छ, जसको डेप्थ के छ धेरै छ। के भन्दा धेरै छ? विड्थ भन्दा धेरै छ। के भन्दा धेरै छ? विड्थ भन्दा धेरै छ। हामीले स्यालो फाउन्डेसनको लोड ट्रान्सफर हेर्दै गर्दाखेरि ओन्ली इन बेरिङ भनेर भनेको थियौँ। के भनेको थियौँ? ओन्ली इन बेरिङ भनेर भनेको थियौँ। के हो त इन बेरिङ भनेर भन्नुहुन्छ भने यसबाट ट्रान्सफर गर्दैन क्या। हाम्रो यो फाउन्डेसनको इन पोर्सन हुन्छ नि, त्यहाँबाट के गर्नु, लोड ट्रान्सफर गर्नलाई हामी के भन्छौँ? इन बेरिङ भनेर भन्छौँ। अघि यो थियो त थिएन नि त, अघि हाम्रो के थियो? ओन्ली त्यो मात्रै थियो, लोड यसले लिएको थिएन। यो सर्फेसले के गरेको थिएन? लोड लिएको थिएन, लोड लिएको थिएन, यसले मात्रै लोड लिएको थियो। यो भनेको के थियो भन्नुहुन्छ भने स्यालोमा लोड ट्रान्सफर के भयो त? ओन्ली इन बेरिङ भयो। अहिले हामीले के लिइरहेको छ यहाँ चाहिँ इन पोर्सन लिनेको लोड है, हाम्रो फाउन्डेसनको जुन इन पोइन्टले लिन्छ नि त्यसलाई हामी के भन्छौँ? इन बेरिङ भनेर भन्छौँ होइन। अब हामी डिपमा गयौँ भने चाहिँ यो धेरै लामो हुन्छ, धेरै डेप्थसम्म जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सर्फेसले पनि के गर्छ, केही लोड लिन्छ। भनेको चाहिँ यो मैले यसरी गाडेँ भने चाहिँ यहाँबाट चाहिँ लोड ट्रान्सफर गर्ने नै भयो, यो टिपले चाहिँ के गर्छ, लोड ट्रान्सफर गर्ने नै भयो होइन। सँगसँगै यसमा हुने जुन घर्षण छ नि, फ्रिक्सन छ नि, यो तलतिर जान खोज्दै गर्दाखेरि चाहिँ सोइलले के गर्छ, रेसिस्ट गर्छ। हो त्यसले पनि के गर्छ भन्नुहुन्छ भने लोड लिने गर्दछ। त्यो कारणले गर्दाखेरि इन बेरिङ यहाँबाट मैले लोड लगाएँ भने चाहिँ के भयो त भन्नुहुन्छ भने यसले दियो लोड एउटा, अनि यसमा बाहिर सर्फेसमा लाग्ने जुन फ्रिक्सन छ त्यसले अथवा दुवैले, अर बोथ है त, अर बोथ नछुटाउनु है त, दुवैले के गर्न सक्छ भन्नुहुन्छ भने हाम्रो लोड ट्रान्सफर गर्न सक्छ। यो मैले फिगर
सर, त्यो माथिको बेसले नै लोड ट्रान्सफर गर्छ नि सर, त्यो आइसोलेटेड फुटिङको बेसले, त्यसको साइडले नै गर्छ।
बेसले नै गर्छ, तर हाम्रो सुन्नुहोस् है, हाम्रो मेन यसले गर्दैन क्या, यसले गर्दैन क्या, यसले गर्दैन। यसले केही हदसम्म गर्न सक्छ, तर हाम्रो मोटिभ चाहिँ यसले गरोस् भन्ने होइन। हाम्रो मोटिभ भनेको त यहाँ त सोइल एकदमै कमजोर छ जसले थेक्नै सक्दैन भन्ने हो क्या। जस्तो कि फर इक्जाम्पल मैले यहाँबाट यसरी दबाएँ, मैले यहाँबाट यसरी दबाएँ भने चाहिँ अब यसले चाहिँ लोड लिन सक्छ कि सक्दैन भन्ने हजुर क्वेसन हो क्या। क्वेसन यति त हो नि, मैले यसरी दबाउँदै गर्दाखेरि चाहिँ यहाँ सोइल छ भने यसले लोड लिन सक्छ कि सक्दैन भन्ने क्वेसन हो। यसले लोड एकदमै कम मात्रामा लिन्छ, एकदमै कम मात्रामा, नेग्लिजिबल हुनुहुन्छ, त्यो इग्नोरै गर्न सक्नुहुन्छ हजुरले। जस्तो कि यहाँ माथि चाहिँ कोलुम छ, यो फुटिङको चाहिँ यो चाहिँ पोर्सन हो होइन, मैले पाइललाई के गरिरहेको छु, लोड दिइरहेको छु चाहिँ। अब यसमा चाहिँ हाम्रो सोइलको चाहिँ लोड आउँछ कि आउँदैन भन्नुहुन्छ भने आउँदैन भन्दा नि फरक पर्दैन। हामीले यसमा लोड चाहिँ सोइलले नदिने अथवा सोइलले थेक्न नसक्ने कारणले नै यो पाइल दिएको हो, नत्र हामीले यसले रेसिस्ट गरिहाल्ने थियो। त्यो कारणले गर्दाखेरि अब यसमा रेसिस्ट गर्छ कि गर्दैन भन्ने क्वेसन कसैले सोध्छ भने चाहिँ गर्दैन भन्दा नि फरक पर्दैन, ढोकेर भन्नु परेन कसलाई चाहिँ, किन यहाँको माटो नै राम्रो छैन, माटो के छैन, राम्रो छैन, जसले चाहिँ लोड लिन सकोस्, जसले के गर्न सकोस्, लोड लिन सकोस्। त्यो कारणले गर्दाखेरि मोर अर लेस चाहिँ लोड डिस्ट्रिब्युसन हेर्दै गर्दाखेरि पाइले नै लिने हो, इन बेरिङ राउन्ड फ्रिक्सन। अब यसमा चाहिँ यो साइडमा चाहिँ सोइल छ भन्दैमा यसले लोड लिने भन्ने चाहिँ होइन, मोर चाहिँ यसले लोड केमा ट्रान्सफर गर्छ, यही पाइलमा के गर्छ, ट्रान्सफर गर्ने गर्दछ है त। ठिक छ। अब जस्तो कि हामीले लिँदैन, हजुरले डिजाइन गरेको त लिँदैन भनेर गर्ने हो, डिजाइनर हो भने चाहिँ लिँदैन भन्ने मान्ने हो। यसले जिरो लोड, यसले के गर्छ, लोड नै लिन्न भन्ने हो हजुरले चाहिँ। यो जुन पोर्सन छ नि, यो पोर्सनले लोड लिन्न भन्ने एजम्सन गर्ने हो हजुरले चाहिँ, केही मात्रामा लिन सक्ला, केही मात्रामा लिन सक्ला होइन। एजम्सन के गर्ने, लिँदैन भन्ने मान्ने अनि डिजाइन गर्ने डिजाइनरले है त। ठिक छ। तर केही मात्रामा चाहिँ लोड लिन पनि दिन्छ, केही मात्रामा लिन्छ जुन चाहिँ एकदम नेग्लिजिबल मात्रामा हुन्छ। ठिक छ है।
त्यो बनाउनु पर्यो भने
भनेपछि त्यो फुटिङको बेसमा अपवार्ड सपोर्ट नदेखाउँदा पनि केही फरक पर्दैन।
जान्छ, त्यसको विड्थ जस्तै 4 फिट मात्रै हुन्छ, तर 15 फिटसम्म हामी जान्छौँ भने त्यो त डिप फाउन्डेसन भयो। यदि हामी डेप्थको कुरा मात्रै गर्छौँ भने
हो, फाउन्डेसन नै हो।
त्यसमा हामी फेरि आइसोलेटेड फुटिङहरू राखेका हुन्छौँ, त्यो त फेरि आइसोलेटेड फुटिङ स्यालोमा आयो।
यस्तो हुन्छ क्या, जस्तो कि हजुरले चाहिँ के नबुझ्नुहोस् भन्दाखेरि चाहिँ, जस्तो कि एउटा मेरो घर चाहिँ यहाँ छ, यो घरको चाहिँ मैले थोरै लेन्थमा गएर चाहिँ यहाँनिर यस्तो दिएँ, यो अवस्थामा चाहिँ यसलाई आइसोलेट ट्रिट गर्नुभयो भने चाहिँ हजुरको बिल्डिङ चाहिँ फेलियर हुन्छ है, बिल्डिङ फेलियर हो क्या। हजुरले यसलाई के ट्रिट गर्नु पऱ्यो भनेर भन्नुहुन्छ भने यो चाहिँ डिप पनि ट्रिट गर्नु पऱ्यो क्या। डिप ट्रिट गर्नु भएन भने चाहिँ फेल हुन्छ, फेल हुन्छ। त्यो हजुरको गल्ती हो, त्यो कन्स्ट्रक्सन के भन्छ त्यति देख्नु गयो होइन क्या। सिम्पली भन्दै गर्दाखेरि चाहिँ होइन, एकदमै धेरै देख्नु जाने भन्ने होइन, 1-2 मिटरभन्दा धेरै देख्नु गइयो भने चाहिँ
बराबर अथवा त्योभन्दा कम हुनुपर्ने स्यालोको लागि हामी त्यसको 2 टाइम्स गइहाल्छौँ अथवा 1.5 टाइम्स गइहाल्छौँ, 1.5 टाइम्स भयो भने डेप्थको कुरा
यस्तो हुन्छ। अब जस्तो कि हजुरले भनेको जस्तो कि अनसाइट जाँदै गर्दाखेरि चाहिँ हजुर त्यो पनि गर्न सक्नु होला होइन, त्यो पनि गर्न सक्नु होला, तर हामीले डिफाइन गर्दै गर्दा त्यसरी डिफाइन गर्न मिल्दैन होइन, डिफाइन गर्न मिल्दैन हजुर।
तलसम्म चाहिँ गइहालौँ अनि चाहिँ ठिक हुन्छ भन्नाले अनि त्यसले चाहिँ केही फरक पार्दैन। त्यतिखेर पनि यदि हामी
जुन यो पोर्सन छ नि हजुरको, यो पोर्सन छ नि, यो पोर्सन चाहिँ स्टेबल हुनु पऱ्यो क्या। यही पोर्सन चाहिँ स्टेबल हुँदैन क्या। जुन यो पोर्सन छ नि, यो पोर्सनले यदि हजुरको लङ कोलम जस्तो बिहेभियर देखायो भने त्यो फेल हुने हो नि त होइन र। यदि हजुरले यो जुन पोर्सन दिनुभएको छ, यो पोर्सनले चाहिँ लङ कोलम जस्तो बिहेभ गर्ने त फेल हो नि त। फर इक्जाम्पल ल मैले चाहिँ यहाँको माटो ठिक छैन भन्ने मानेर के गरेँ भने चाहिँ यो लेभलमा गएँ, यो लेभलमा गएर के गरेँ राफ्ट राखेँ, यो मैले के गरेँ पुरै काटेर फालेँ, मैले के गरेँ काटेर फालेँ। हो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब यो विथभन्दा यो धेरै भए पनि हामीलाई के मान्छौँ, स्यालो नै मान्छौँ, तर डिफाइन गर्दै गर्दा चाहिँ डिफिनेसन त्यही नै हामी फिल्डमा चाहिँ केही चाहिँ फरक चाहिँ हुनसक्छ, केही फरक हुनसक्छ होइन। अथवा हामीले त्यो डिजाइन गर्दै कोलमको जुन पोर्सन छ नि, कोलमको पोर्सनदेखि चाहिँ हेर्ने हो क्या मोस्टली चाहिँ ग्राउन्ड लेभल भन्दा नि मोरलेस ग्राउन्ड लेभल भन्न सक्नुहुन्छ सक्नुलाई चाहिँ होइन, तर मोरल जस्तो कि हाम्रो यो घरको चाहिँ मैले के गरेँ अन्डरग्राउन्ड बनाएँ भने होइन, यो चाहिँ युजेबल स्पेस भयो, युजेबल स्पेसदेखि चाहिँ मुनि भन्न खोजेको क्या, बिल्डिङको फ्लोर लेभलदेखि चाहिँ मुनि भन्न खोजेको होइन, त्यो भन्न खोजेँ है त।
सर अलि लाउडली बोल्नु।
ठिक छ है। कसैले के भन्न खोज्दै हुनुहुन्थ्यो?
सर आवाज आइरहेको छैन भनेको।
अब आवाज आइरहेको छैन अरे सबै। ल अब मैले के भन्दैछु भन्नुहुन्छ भने स्किन फ्रिक्सनलाई डिफाइन गर्दैछु। के गर्दैछु? स्किन फ्रिक्सनलाई डिफाइन गर्दैछु। मैले यो चाहिँ कोलुम चाहिँ यो हाम्रो फाउन्डेसन डिप फाउन्डेसन चाहिँ यसरी जाँदै गर्दाखेरि सोइलले के गर्नु पर्यो, माथितिर के गर्नु पर्यो, अपवार्डमा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने फ्रिक्सन दिनु पर्यो। जहिले पनि फ्रिक्सन अपोजिट हुन्छ होइन र। यसरी मुभ गरिरहेको छु मैले, फ्रिक्सनले के गर्छ यतातिर ढकल्छ होइन, ढकल्छ, त्यही नै हाम्रो फ्रिक्सन भनेको चाहिँ होइन र। अब यसरी गइरहेको छ, यसरी तलतिर गइरहेको छ भने चाहिँ माथितिर के गर्नुपर्ने हो भन्नुहुन्छ भने फ्रिक्सन लाग्नुपर्ने हो, माथितिर के गर्नुपर्ने हो, फ्रिक्सन लाग्नुपर्ने हो। तर के गरिदियो भन्नुहुन्छ भने तलतिर नै के गर्यो, फ्रिक्सन लाग्यो, तलतिर के गर्यो, फ्रिक्सन लाग्छ भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ भनेर भन्नुहुन्छ भने नेगेटिभ स्किन फ्रिक्सन भनेर भन्ने गरिन्छ है त। के भनिन्छ?
नेगेटिभ स्किन फ्रिक्सन भनेर भन्ने गरिन्छ। जस्तो कि यही फिगरमा मैले देखाउनको लागि के देखाइदिएँ भन्नुहुन्छ भने यसमा चाहिँ दुई किसिमको सोइल टाइप्स रहेछ। एउटा हाम्रो के भयो? सोइल 1 भयो, एउटा के भयो? सोइल 2 भयो। चाहिँ अब यो सोइल 2 मा के गरिरहेको छ? अपवर्ड लागिरहेको छ हैन। सोइल 1 मा के गरिरहेको छ? अपवर्ड लागिरहेको छ, तर सोइल 1 मा के गर्यो? यसरी के गर्यो? तलतिर लाग्यो यसरी। हो, यो भनेको चाहिँ के भयो त भन्नुहुन्छ भने नेगेटिभ भयो क्या हैन। माथितिर लाग्नुपर्ने के गर्छ? तलतिर हाम्रो के गर्छ भन्नुहुन्छ भने फ्रिक्सन लाग्छ भने त्यसलाई हामी के भन्छौँ? नेगेटिभ स्किन फ्रिक्सन भनेर भन्ने गर्दछौँ। लाग्छ त भन्ने मैले हैन, यो कन्डिसनलाई नेगेटिभ स्किन फ्रिक्सन त भन्ने किन हुन्छ त यो भनेर भन्नुहुन्छ भने फर्स्ट रिजन छ हजुरको सब सोइल स्ट्राटा भयो भने, कि यो हाम्रो सफ्ट छ, यो हार्ड छ, यो के छ? सफ्ट छ, यो के छ? हार्ड छ। भन्छ अब के हुन्छ? जहिले पनि सोइल के हुन्छ? नेचुरली कन्सोलिडेट भइरहेको हुन्छ हैन, नेचुरली के भइरहेको छ? कन्सोलिडेट भइरहेको हुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ यसको जुन सेटलमेन्ट छ त्यसको सेटलमेन्ट के छ? एकदमै कम छ, यसको के छ? हाई छ। यदि युनिफर्म सेटलमेन्ट भयो भने त समस्या भएन, तर यसमा के भयो? सफ्ट सोइल छ, जहाँ चाँडो के भयो? सेटलमेन्ट भयो भने चाहिँ सोइल चाहिँ तलतिर मुभ गरेर आएको छ क्या, सोइल के गरेर तलतिर मुभ गरेर आएको छ भने चाहिँ अब सोइल तलतिर मुभ गरेर आएको छ एक लेयर, अर्को लेयर चाहिँ मुभ नै गरेको छैन भने चाहिँ अब यो तलतिर मुभ गरिरहेको सोइलले के गर्ने भयो भन्नुहुन्छ भने पाइललाई पनि तलतिर ढकल्ने भयो, पाइललाई पनि के गर्ने भयो? तलतिर ढकल्ने भयो। हो, त्यसलाई नै हामीले के भनेको हो? नेगेटिभ स्किन फ्रिक्सन भनेर भनेको हो। अर्को भनेको चाहिँ sudden lowering of ground table. यहाँ यो लेभलमा भएको पानी के गर्यो? एक्कासी तलतिर गयो भने के हुन्छ भन्नुहुन्छ भने अब पानीले के गर्छ? आफू सँगसँगै पानीलाई पनि तलतिर तान्ने गर्दछ है त। अर्को भनेको सरचार्ज भनेको चाहिँ यहाँ मैले एकदमै धेरै लोड लगाएँ, यहाँ मैले के गरेँ? एकदमै धेरै लोड लगाएँ भने के हुन्छ भन्नुहुन्छ भने सोइलमा है, सोइलमा धेरै सोइल के हुन्छ? कम्प्याक्सन हुन खोज्छ। सोइल कम्प्याक्सन हुनु भनेको के हो त भनेर भन्नुहुन्छ भने हाम्रो नेगेटिभ स्किन फ्रिक्सन आउनु हो हैन। यदि हामीले चाहिँ फिलिङमा बनाउँदैछौँ भने, फिलिङमा बनाउन खोज्दैछौँ भने के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो फाउन्डेसनमा चाहिँ स्किन फ्रिक्सन नै नलिने, किन नलिने? स्किन फ्रिक्सन नलिने, त्यसलाई लुब्रिकेसन गरिदिने। लुब्रिकेसन गर्नु भनेर त के हो त भन्नुहुन्छ भने जिरो स्किन फ्रिक्सन, न स्किन फ्रिक्सनले चाहिँ रेसिस्ट गर्छ न त लिने नदिने। यसमा के गरिदिने? मैले इनबेरिङ र स्किन फ्रिक्सन मानिरहेको थिएँ, अब स्किन फ्रिक्सन नै आउन नदिने चाहिँ न त रेसिस्ट गर्न दिने न त यसमा ब्याक डाउन गर्न दिने, न अपवर्ड न डाउनवर्ड। यस्तो गर्नुभयो भने पनि के गर्नुभयो भन्नुहुन्छ भने डाउनबाट बस्नुभयो, डाउनबाट बस्नुभयो। फर्स्ट स्टेप भनेको चाहिँ के भयो त? लुब्रिकेसन अप्लाई गर्ने, ग्रिजहरू लगाइदिने, ओइलहरू लगाइदिने होइन। भनेको चाहिँ जस्तो कि हामीले पाइल बनाउँदैछौँ भने पाइलको सर्फेसमा के गरिदिने? ओइलहरू लगाइदिने, ग्रिजहरू लगाइदिने, ताकि चाहिँ अब सोइलले के गर्न नपाओस्, सोइल सेटल डाउन भए पनि सोइलले चाहिँ लोड दिन नपाओस्। सिम्पली के भन्नु खोजेको हो? फ्रिक्सन चाहिँ जिरो गर्ने, सोइल फ्रिक्सन के गर्ने? जिरो गर्ने। बुझ्नुभयो है? यो फ्रिक्सन थियो र पो यसलाई डाउन गरिदियो, अब फ्रिक्सनै छैन होइन, यो सोइल तलतिर गइरहेको छ, यो के अरे हजुर ड्युरिङ कन्स्ट्रक्सन होइन। जस्तो कि अब हामीले के गर्छौँ, पाइल त डिफ्रेन्ट टाइप्सको हुन्छ, पाइल के हुन्छ डिफ्रेन्ट टाइपको हुन्छ, एउटा कास्ट इन्सिटी हुन्छ होइन, अर्को के हुन्छ भन्नुहुन्छ भने अर्को मोरलेस हजुरको प्रिकास्ट हुन्छ होइन। कास्ट इन्सिटी गर्दै हुनुहुन्छ भने फर्माहरूमा के गरेर राम्रोसँग लुब्रिकेसन गरिदिने फर्माहरूमा होइन, अथवा चाहिँ हामी के गर्ने भन्नुहुन्छ भने सोइलकै लेयरमा के गर्ने, हाम्रो जस्तो कि हामीले खाल्टो खनाउला होइन, त्यसलाई के गर्ने लेयरमा के गरिदिने भन्दा चाहिँ ओइल जेट गरिदिने, ओइलले पहिले के होस् भन्दा चाहिँ सोइलको लेयरमा लागोस् अनि मात्रै के गर्ने कन्क्रिट प्लेस गर्ने, ठिक छ है।
प्रिकास्टको मामलामा कसरी त्यो फ्रिक्सनलेस बनाउने सर?
अर्को
लुब्रिकेन्ट कसरी गर्ने प्रिकास्ट यदि?
प्रिकास्टमा त हजुरले के गरे तल घुसाउनुभन्दा पहिले के गरिदिने भन्नुहुन्छ भने हाम्रो लुब्रिकेसन गरेर के गर्ने हाम्रो इनबिल्ड गर्ने। अर्को छ हाम्रो सोइललाई कम्प्याक्सन गरिदिने भने चाहिँ यो सोइल पहिले राम्रोसँग कम्प्याक्ट भएको छ भने during the phase during the services के हुने भएन भन्नुहुन्छ भने कम्प्याक्सन हुने भएन, सेटल डाउन हुने भएन, सेटल डाउन भएन भने के हुने भयो त भन्नुहुन्छ भने अब हाम्रो नेगेटिभ स्किन फ्रिक्सन आउने भएन। हो यसरी हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने नेगेटिभ स्किन फ्रिक्सनबाट बस्न सक्छौँ होइन। अब भइहाल्यो भने चाहिँ के कस्तो अवस्था देख्न सकिन्छ भन्नुहुन्छ भने यसमा चाहिँ एउटा भनेको सेटलमेन्ट बढ्छ, भनेको चाहिँ लोडले दिने सेटलमेन्ट त थियो नै, सँगसँगै के छ ड्र्यागले पनि के गर्छ हाम्रो अझै पनि थप लोड दिन्छ र के गर्छ सेटलमेन्ट ज्यादा हुने भयो होइन।
अर्को छ बेरिङ क्यापासिटी के गर्छ? घट्छ। हाम्रो पाइलले जति लोड लिनु पर्ने थियो त्यो लोड लिन सकेन होइन। हामीले डिजाइन चाहिँ 100को लागि गरेको थियौँ, सोइलले केही थपिदियो अनि चाहिँ अब 80 मात्र लिन, सोइलले 20 दियो भने के गर्नुभयो? 80 मात्र लिन सक्ने भयो। अनि चाहिँ हाम्रो पाइलको बेरिङ क्यापासिटी के गर्यो भन्नुहुन्छ भने घटेर गयो। अनि अर्को भनेको चाहिँ जुन हामीले डिप फाउन्डेसनलाई चाहिँ बोथ इन फ्रिक्सन र स्किन फ्रिक्सन मानेको थियौँ, स्किन फ्रिक्सनले चाहिँ नदिएपछि के हुने भयो त भन्नुहुन्छ भने हाम्रो फ्रिक्सन रेजिस्टेन्स घट्यो। के को लागि? स्टेबिलिटीको लागि। के को लागि? स्टेबिलिटीको लागि होइन। यो चाहिँ हाम्रो के हो त भन्नुहुन्छ भने हाम्रो स्किन फ्रिक्सनको चाहिँ डिसएडभान्टेज हो अथवा इफेक्ट हो है त। ठिक छ
सर,
हजुर।
पाइलको बेरिङ क्यापासिटी त घट्छ, तर साइडको सोइलको त बेरिङ क्यापासिटी बढ्ने हो नि सर, कम्प्याक्सन भएर।
सोइलको बेरिङ क्यापासिटी कसरी बढ्छ?
कम्प्याक्सन भएर।
ओके, त्यसरी भन्न सक्नुभयो हजुरले, त्यसरी भन्न सक्नुभयो। हामीलाई त यस्तो हो नि त, जस्तो कि ल सुन्नुहोस् है, जस्तो कि ल फर इक्जाम्पल जस्तो कि यो एउटा चाहिँ के छ मेम्बर छ होइन, यहाँबाट के गरिरहेको छ? इनबेरिङ गरिरहेको छ, यसले तलतिर ढकलिरहेको छ भने चाहिँ यसको सोइलको बेरिङ क्यापासिटी बढ्यो भने यसलाई के काम भयो त नि? यसको के काम भयो त नि? फाउन्डेसनमा केही एरन गरेर यो सोइलको bearing capacity during the phase compaction गर्दा बढ्यो भने चाहिँ अब त्यस पछाडि के गर्ला भन्नुहुन्छ? स्किन फ्रिक्सन दिन छोड्ला। के गर्छ होला? स्किन फ्रिक्सन दिन छोड्ला। तर स्किन फ्रिक्सन पहिले आइसकेको छ होइन, त्यो कारणले गर्दाखेरि यसको बेरिङ क्यापासिटी पछि बढ्दै गर्दा केही पनि फरक पर्दैन। के गर्न? केही पनि फरक पर्दैन। यसको त के छ? सेम छ, इन बेरिङ के छ? सेम छ, साइडमा मात्रै के भएको? चेन्ज भएको। भने चाहिँ यसको बेरिङ क्यापासिटी कम्प्याक्सनको कारणले गर्दा बढ्यो भने पनि हाम्रो स्किन फ्रिक्सन चाहिँ घट्ला पछि गएर। पहिला जति स्किन फ्रिक्सन दियो त्योभन्दा कम देला, तर पनि के भएन भन्नुहुन्छ भने हाम्रो बेरिङ क्यापासिटी बढ्यो भन्न चाहिँ मिल्दैन है त। ठिक छ है
सर।
हजुर।
अनि ओइलिङ अथवा ग्रिजिङ गर्दाखेरि हाम्रो धेरै जसो लोड त यो पाइलको सबभन्दा तलको भागमा मात्रै आउँछ, अनि त्यसले अलिकति लोड बेसमा माथि गयो भने के डिफिट गर्न सक्ला नि?
यस्तो हुन्छ हेर्नुहोस्, हाम्रो चाहना भनेकै त्यही हो। हाम्रो चाहना भनेकै के हो त भन्न भन्नुहुन्छ भने हाम्रो स्किन फ्रिक्सन नै नलियोस् भन्ने चाहना हो नि त। हामीले लिन खोज्यौँ भने त के हुने भयो त भन्न अझै घाटा हुने भयो क्या होइन। जस्तो कि हाम्रो यो पाइलले चाहिँ दुवैबाट लिन खोज्दै थियो, स्किन फ्रिक्सन र इन बेरिङ होइन। हजुरले स्किन फ्रिक्सनलाई कन्सिडर गर्नुभयो, ग्रिजिङ गर्नु के भयो त? नेगेटिभ आइदियो क्या। के गर्यो? नेगेटिभ आइदियो अनि ड्रप डाउन गरिदियो। चाहिँ यसलाई क्यान्सल आउट गर्नु पऱ्यो नि त, अब यसलाई क्यान्सल आउट गर्नु पऱ्यो नि त होइन। हो त्यो यहाँ ग्रिजिङ गरिदिनु भयो हजुरले। अब चाहिँ के गर्न, यसले सोइलले के गर्नु? ड्र डाउन दिएन क्या। सोइलले के गर्न? ड्र डाउन दिएन, सबै लोड के लियो? इन बेरिङले लियो। डिजाइन गर्नु पऱ्यो इन बेरिङको लागि। के गर्नु पऱ्यो? इन बेरिङको लागि डिजाइन गर्नु पऱ्यो।
सर, यो नेगेटिभ स्किन फ्रिक्सन यो पाइल फाउन्डेसन मात्र देखिन्छ सर?
मोरलेस त्यही भन्न सक्नुहुन्छ हजुरले, सबै डिपमा देखिन्छ देखिनलाई चाहिँ होइन, तर प्रोडोमिनेन्ट भनेको चाहिँ पाइलमा हो। किन? धेरै डिपमा जाने कारणले गर्दाखेरि है त।
स्किन।
अरूमा पनि हुन्छ उनलाई चाहिँ त, तर पाइलमा त इफेक्ट अलिक कम हुन्छ है अरूभन्दा है। पाइलमा इफेक्ट कम हुन्छ है त।
सर, यो लाइन गएर यो ग्रिलेज फुटिङदेखि छुट्याएको थियो सर, एकछिन देखाइदिनुहोस् न अलिकति।
एकैछिन है, ल सर स्क्रिनसट गर्नुहोस्, स्पेस गर्नुहोस् है त। यो हाम्रो ग्रिलेज हो, डिप हो है त यहाँबाट। ल
होइन, ग्रिलेजदेखि छुट्यो सर।
ग्रिलेज छुट्या छ,
हजुर।
ल स्क्रिनसट गर्नुहोस् अनि अगाडि बढ्नु है त। वान क्लिक भयो है त। भन्नुहोस् भन्नुहोस्
भयो।
सर, यो स्किन सर।
हजुर,
स्किन फ्रिक्सनमा चाहिँ एउटा दुईटा एमसिक्यू थियो, सोधौँ।
भन्नुहोस् न, भन्दै गर्नुहोस्।
Contribution due to skin friction is maximum in भनेछ। अप्सनमा चाहिँ sand, soft clay, pile rest on rock अनि नन अफ the above छ के।
तिनवटा मात्र अप्सन हो,
हजुर।
के के अप्सन आउनुभयो?
Sand, soft clay, Pile rest on rock अनि none of the above.
Soft clay.
यो भनेको के हो नि सर, यो बुझिएन क्या।
त्यो भनेको चाहिँ यस्तो हो क्या, जस्तो कि सुन्नुहोस् है, सिम्पली भन्दा स्किन फ्रिक्सन कहाँ धेरै हुन्छ भनेर भन्न खोजेको हो। जहाँ के हुन्छ सेटलमेन्ट धेरै हुन्छ त्यहाँ के हुन्छ हाम्रो स्किन फ्रिक्सन धेरै हुन्छ। सोइल सेटलमेन्ट जहाँ धेरै हुन्छ क्या, सोइल जहाँ के धेरै सेटल हुन्छ त्यहाँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो स्किन फ्रिक्सन धेरै हुन्छ।
सर यो ट्याक्सको अलिकति माथि हेरौँ सर।
है। के भयो?
हजुर हजुर बस।
सब सोइलमा सबै पऱ्यो, सब सोइलमा है के पर्छ भन्यो भने क्या त्यसको नेचर हो क्या, नेचर। अब हजुरलाई याद गर्नु पऱ्यो कुन चाहिँ धेरै सेटल हुन्छ त्यो अनुसार गर्नु पऱ्यो त। A pile is a long slender structural member installed in a group, to transfer the structural load to the soil at some significant depth below the base of the foundation, below the base of the structure. Used instead of raft foundation when there is no firm bearing strata at reasonable depth strata at reasonable depth and uneven loading. Uneven loading. Mostly suitable in case of waterlogged area. Waterlogged area generally provided in case of tall, high-rise skyscraper building. Skyscraper building. MCQ 2.
त्यसपछि वाटर सप्लाईको हुने हो हाम्रो।
हो, is suitable for. हिजो नोटिस आएको थियो त हजुरको। एमा वाटर लग्ड एरिया, बीमा सफ्ट रक, सीमा कम्प्याक्ट सोइल, डीमा multi storey building. Question number 4 को होला है? 4 नम्बर हो। हेलो,
3 हो सर, 3 हो।
हिजो 3 लेखेर हामीले, हिजो 2 हो कि 3 हो?
3 हो सर, 3 हो।
Write in short about shallow thing, 5 marks. Question number 5, described in short about the type of pile foundation. हजुर,
माथि पाइल फाउन्डेसन हेरौँ न।
सोइल पढाउने सरलाई सोध्नु होला, सोइल पढाउने सरलाई, सोइल मेकानिक्स। हजुरले एन्सर गर्नुहोस् के होला, अप्सन दिनुहोस् मलाई। क्ले भन्दा चाहिँ मोर चाहिँ सिल्टको कम हुन्छ है त, सिल्टको कम हुन्छ।
त्यो थोरै अगाडि त्यो पाइलको हेरौँ न, पाइल।
के भन्नु खोज्दै हुनुहुन्छ? ल, अब हामी हेर्दैछौँ पाइल फाउन्डेसन होइन। अब पाइल फाउन्डेसन लेख्नुहोस्, लेख्नुहोस्, सार्दै हुनुहुन्छ भने। ल सुरु गरेँ त। अब पाइल फाउन्डेसन के हो भनेको चाहिँ, पाइल फाउन्डेसन भनेको चाहिँ a types of deep foundation जो चाहिँ एकदमै कम डायमिटरको हुन्छ। कम डायमिटर भनेर चाहिँ कति हो त भनेर सोध्छ भने के भन्नु पर्यो, 0.6 मिटर होइन। एकदमै के हुन्छ, कम डायमिटरको हुन्छ। लङ सिलिन्डर भनेको छ नि, त्यो भनेको पातलो लामो होइन, पातलो लामो हो। यो यस्तो किसिमको चाहिँ के छ भन्नुहुन्छ भने डिप फाउन्डेसन छ भने त्यसलाई हामी के भन्छौँ, पाइल फाउन्डेसन भनेर भन्छौँ, पाइल फाउन्डेसन भनेर भन्छौँ। कहाँ युज गरिन्छ त भनेर भन्नुहुन्छ भने मोस्टली युज गर्ने भनेको वाटर लग एरियामा हो होइन, अथवा चाहिँ हाम्रो मल्टी स्टोरी बिल्डिङहरू छ होइन, त्यसै गरी हाई राइज बिल्डिङहरू छ, स्काई स्क्रापर्सहरू छ। स्काई स्क्रापर भनेको चाहिँ हाम्रो के भन्छ गगन छुप्ने महलहरू भन्न भन्छ क्या होइन, जसको टप फ्लोरमा जानु हजुरले बादल देख्न सक्नुहुन्छ, क्लाउड। नेपालमा चाहिँ भन्न मिल्दैन त्यस्तो होइन। नेपालमा कति तलाको बिल्डिङ छ, हाई राइज बिल्डिङ भन्न सक्नुहुन्छ होइन। अब त्यो चाहिँ हाम्रो अ टाइप्स अफ मोनुमेन्ट्स जस्तो हो होइन।
त्यो त 20 मिटरभन्दा माथि होइन सर स्ट्रक्चर सर?
हजुर,
20 मिटरभन्दा माथिको बिल्डिङहरू।
स्काई स्क्र्यापर भन्छ जस्तो हो, हाई राइज होला, हाई राइज होला। 20 मिटरभन्दा माथिलाई चाहिँ स्काई स्क्र्यापर भन्दैन होला है त सम्भवतः।